दिशाक्य फाउन्डेसन नेपाल र बाेधि टेलिभिजनको सहकार्यमा आयोजित धम्मपद शिक्षा प्रवचन कार्यक्रम प्रसारण हुने भएको छ। सो कार्यक्रममा दिशाक्य फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष एवं वरिष्ठ सल्लाहकार बौद्ध विद्वान देवकाजी शाक्यले धम्मपद शिक्षाबारे दिनुभएको प्रवचन प्रसारण हुने भएको छ। सो कार्यक्रममा बौद्ध विद्वान शाक्यले धम्मपद शिक्षाको अर्थ, परिभाषा र सो शिक्षामा समावेश सूत्रहरूको सरल भाषामा व्याख्या गर्नुभएको छ। धम्मपद त्रिपिटक अन्तर्गत भगवान बुद्धका उपदेशको सर्वाधिक ग्रन्थ संकलनको एउटा महत्त्वपूर्ण पाटो हो। धम्मपद सूत्र पिटक भित्रको खुद्दक निकायमा समावेश गरिएको बुद्धको एक महत्त्वपूर्ण ग्रन्थ हो। यस त्रिपिटकमा 40 वटा ग्रन्थमा उल्लेख गरिएको बुद्ध दर्शनलाई 423 वटा लयबद्ध रूपमा पाली पद्यमा समेटिएको छ। दिशाक्य फाउन्डेसन नेपालले आफ्नो स्थापना कालदेखि परम्परागत संस्कृतिको जगेर्ना गर्न र सिपमूलक तालिम प्रदान गरी स्वरोजगार प्रवर्धन गर्ने उद्देश्यका साथ विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यस्तै बुद्ध धर्म, शिक्षा र बुद्ध दर्शन समस्त जगतमा फैलाउने उद्देश्यले विक्रमसम्म 2057 सालमा सो फाउन्डेसनको स्थापना गरिएको हो।
दिशाक्य फाउन्डेसन नेपालबाट अहिले हाल यो धम्मपदको विषयमा हामीले बाेधि टिभीबाट यो धम्मपद विषयमा कार्यक्रम सञ्चालन गर्ने हामीले राखेका छौँ। यो धम्मपद भन्ने विषय यस्तो महत्त्वपूर्ण विषय हो जुन विषयले अहिलेको वातावरण, अहिलेको समाज, अहिलेको देश, अहिलेको परिस्थितिलाई धेरै नै सुहाउँदो खालको यो धम्मपद हो। धम्मपदको जुन प्रत्येक लाइनहरू हुन्छ, धम्मपदको जुन लाइनहरू हुन्छ त्यसले हाम्रो जनजीवनमा नै धेरै प्रभाव पार्ने खालको छ। भगवान बुद्धले जुन दिनुभएको यो धम्मपद श्लोकहरू छ, त्यो प्रत्येक श्लोकबाट चाहिँ हामी मानवलाई मानवीय कसरी हुने, कस्तो खालको मानवीय हामी हुनुपर्छ त भन्ने कुराको यसमा पुरा ज्ञान हुन्छ।
दिशाक्य फाउन्डेसन नेपालले चाहिँ नि विगत वर्षहरूदेखि चाहिँ नि यो सुरुवातदेखि नै विभिन्न धार्मिक स्थलमा कार्यक्रमहरू गर्ने, बौद्धिक वर्गहरूलाई उगेर चाहिँ बुद्ध धर्म समेत प्रचार प्रसार गर्नेदेखि लिएर सम्पूर्ण गर्दै आइरहँदाखेरि हाम्रो उद्देश्य भनेको त सम्पूर्ण शाक्य समुदायको हितको लागि हामीले गर्ने हो र बुद्ध धर्मको, बुद्धको ज्ञान फैलाउने कार्य हाम्रो हो, मुख्य कार्यक्रम त्यही हो। र आजकलको समयमा धर्मको मात्र कुरा गरेर पनि हुँदैन, हाम्रो संस्थाको विधान अनुसार जानुपर्ने हुन्छ। हाम्रो संस्थाको विधानमा चाहिँ नि शाक्य समुदायको चाहिँ नि आर्थिक, सामाजिक, सांस्कृतिक र संस्कृति सम्बन्धी त्यसको उत्थान पनि गर्नु हो। त्यही भएर हामीले सम्पूर्ण हाम्रो सदस्यहरूलाई उनीहरूको आर्थिक जीविकोपार्जनको लागि पनि हामीले रोजगारको सृजना गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आइरहेको छु।
यस शाक्य फाउन्डेसनको चाहिँ मुख्य उद्देश्य भनेकै हैन, अब शाक्य भन्ने बित्तिकै हामीले अब भगवान बुद्ध, शाक्यमुनि बुद्ध, उहाँको धर्म, बुद्ध ज्ञान समस्त जगतमा हामी फैलाउने हाम्रो मुख्य उद्देश्यको साथै देशभित्र छरिएर रहेका सम्पूर्ण शाक्य र देशभन्दा बाहिर बसिरहनुभएका सम्पूर्ण शाक्यहरूको हामी लगत राखी उहाँहरूको चाहिँ डाटाहरू हामी राख्ने हाम्रो मुख्य उद्देश्य हो। र साथै यस दि शाक्य फाउन्डेसन नेपालबाट चाहिँ हामी अब शाक्य वंशका, शाक्य जनजातिका चाहिँ परम्परागत पूजाआजामा गरिने विभिन्न क्रियाकलापहरू भयो, महोत्सवहरू भयो, जात्राहरू, तिनीहरूको चाहिँ संरक्षण भयो, सम्वर्धन भयो र तिनीहरूको प्रवर्धन गर्ने उद्देश्यले हामीले यस शाक्य फाउन्डेसन स्थापना गरेका हौँ है।
नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बाेधि टेलिभिजन र दिशाक्य फाउन्डेसन नेपालको सहकार्यमा आयोजित कार्यक्रमको माध्यमबाट मुलुकमा सुशासन, शान्ति र समृद्धि स्थापना गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। मानिसलाई नैतिकवान बनाउनको लागि सहयोग पुग्ने धम्मपद शिक्षा कार्यक्रम बाेधि टेलिभिजनबाट शीघ्र प्रसारण हुँदैछ।